ध्वनिका साथ स्वागत गरिदिनु हुनको लागि म सम्पूर्ण भक्तजन।
जानकारी पाउँदा म अझ बढी प्रभावित भएको छु।
बाबु, यति बेला चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थिति यहाँ भइसकेको छ।
हामीले निशुल्क, यसमा पैसा लिने गरेको छैन।
कस्ता कस्ता व्यक्तिहरू आएर बस्न सक्नुहुन्छ?
यहाँ चाहिँ भर्सक के अरे बिरामी दुखी पैसा।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई स्वागत गर्न चाहन्छु। आज भने यो धरान स्थित यो राधाकृष्ण मन्दिरको धर्मशाला उद्घाटन गर्नको लागि राष्ट्रपति आउनुहुन्छ भन्ने जानकारी आएको छ। खास गरी यो भवन रहेको छ श्री राधाकृष्ण प्रणामी धर्मशाला भनेर। यो मन्दिर उद्घाटनको लागि चाहिँ राष्ट्रपतिज्यू आउनुहुने कार्यक्रम रहेको छ। अब केही बेरमा नै आउनुहुन्छ भन्ने समितिले जानकारी गराएको।
म यो मन्दिर सञ्चालक समितिको सचिव म चुडा प्रसाद गौतम। कृष्ण प्रणामी मन्दिरद्वारा निर्मित राधाकृष्ण प्रणामी धर्मशालाको उद्घाटन गर्न आज राष्ट्रपति आउनुहुने कार्यक्रम हो।
महाराज श्रीको पनि उपस्थिति भइसकेको छ। दर्शक महानुभावहरू,
यो धर्मशाला सहयोग चन्दा उठाएर बनाइएको हो। यसमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको पनि सहयोग छ। प्लस के अरे यो धर्मसँग सम्बन्धित धर्मप्रेमीहरू अनि दान दिने मान्छेहरू, चाहे त्यो यो धर्मसँग सम्बन्धित हुन् चाहे नहुन्, सबैजनासँग हामीले चन्दा उठाएर दान दिएर यो धर्मशाला निर्माण गरिएको हो। र अर्को कुरा, यो धर्मशालामा जो आएर बस्छ उनीहरूका लागि हामीले निशुल्क, यसमा पैसा लिने गरेको छैन।
कस्ता कस्ता व्यक्तिहरू आएर बस्न सक्नुहुन्छ?
यहाँ चाहिँ भर्सक के अरे बिरामी दुखी पैसा नभएका, खास गरेर हाम्रो बीपी कोइरालामा आउने बिरामीहरू जोसँग आर्थिक अवस्था कमजोर छ, उनीहरूलाई 3 दिन 4 दिन बस्नु पर्यो, उनीहरू होटलमा बस्न सक्ने अवस्थाका रहेनन् भनेदेखि त्यस्ता बिरामीहरूलाई हामी यहाँ निःशुल्क बस्न दिन्छौँ, खाना पनि दिन्छौँ, सबै कुरा दिन्छौँ।
सबै कुरा भन्नु चाहिँ खान बस्न,
खाना बस्न त्यही मुख्य कुरा त्यही हो, हामीले दिने त्यही हो।
हजुर खाना बस्न। यो भवन उद्घाटन गर्नको लागि चाहिँ राष्ट्रपतिलाई नै किन बोलाउनु भयो तपाईँहरूले?
हामीले राष्ट्रपतिलाई नै किन बोलाएको भनेदेखि हाम्रो यो धर्ममा पनि को पनि अलिकति के अरे प्रचार प्रसार होस्, प्लस यो धर्मशालाको पनि अलिकति प्रचार प्रसार होस् भन्ने उद्देश्यले हामीले के अरे बोलाएका हौँ।
हजुर, हाम्रो देशमा यति बेला चाहिँ यो सनातन धर्मभन्दा अन्य धर्महरूले नै बढी आक्रमण गरेको देखिन्छ। यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त म त्यसपट्टि चाहिँ म जान चाहन्न, तर हामी त्यही सनातन धर्मभित्रैका हौँ। हामी प्रणामीहरू त्यही सनातन धर्मभित्रैका हौँ। के अरे मेरो भन्नु चाहिँ यति मात्रै हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्। बाबु, यति बेला चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थिति यहाँ भइसकेको छ। राधाकृष्ण प्रणामी मन्दिरको उद्घाटनको लागि यहाँ उपस्थिति भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
फोटो चाहिँ कसरी खिच्नु अनि उताबाट भित्र जाँदा त हुँदैन, भित्र जाँदा हुन्छ होला नि त। अनि फोटो कसरी खिच्नु? ओके, अब यस्तो गर्नु होला नि त।
Okay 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 okay.
श्री कृष्णमणि महाराजजीको आगमन यस मञ्चमा भइरहेको छ। उहाँ सम्पूर्ण कृष्ण प्रणामी सम्प्रदायका धर्मगुरु हुनुहुन्छ, धर्माचार्य हुनुहुन्छ र भारतको जामनगर गुजरातबाट यही कार्यक्रमको लागि हिजो राति 1 बजे मात्र उहाँ हिजो राति 1 बजे पाल्नुभयो, दिएर पाल्नुभएको छ जामनगरदेखि। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ यस कार्यक्रममा। ताली बजाएर यहाँहरूले उहाँलाई हार्दिक स्वागत अभिवादन गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। र उहाँ श्रीपाद कुमार कार्कीजी, क्षमा गर्नुहोला, हिक्मत कुमार कार्कीज्यूको आगमन भइसकेको छ। हामी सबै उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। ल हिक्मतजी, उहाँको आगमन भइरहेको छ र सम्माननीय राष्ट्रपतिज्यूको अमूल्य समय उहाँ हामीले प्राप्त गरेका छौँ र उहाँलाई उभिएर खडा भएर करतल ध्वनिका साथ स्वागत गरिदिनु हुनको लागि म सम्पूर्ण भक्तजन, दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित आमन्त्रित महानुभावहरू र सुन्दर साजहरू सबैमा म हार्दिक आग्रह गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको यस कार्यक्रममा आगमन भइसकेको छ। उहाँलाई हार्दिक स्वागत गरौँ, करतल ध्वनिका साथ स्वागत गरौँ। छोटो समयको लागि मात्रै उहाँ यो धरान नगरीमा अहिले रहँदै हुनुहुन्छ। उहाँको हामीले अमूल्य समय प्राप्त गरेका छौँ। उहाँप्रति हार्दिक कृतज्ञता र आभार प्रकट पनि गर्दछौँ। दीप प्रज्वलन गरी औपचारिक कार्यक्रमको उद्घाटन सम्पन्न भइसकेको छ।
भ्रमण गर्न आउने व्यक्तित्वहरूका लागि एउटा बसोबासको लागि योग्य ठाउँ बनाउनु भएको छ, एउटा सम्पन्न ठाउँ बनाउनु भएको छ। आज एउटा राधाकृष्ण प्रणामी मन्दिरका तर्फबाट पनि यति महत्त्वपूर्ण सामाजिक कार्य भएको देख्दा खुसी लागेको छ। यो खुसीमा म आदरणीय नेत्र प्रसाद आचार्यज्यू लगायत पीठाधीशज्यू लगायत सम्पूर्णमा हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। उहाँहरूले हाम्रो सरकारसित पछिल्लो दिनमा अलिक बढी एउटा सहयोगको अपेक्षा गर्नुभएको थियो, तर कतिपय सन्दर्भहरूले हामीले भने जति उहाँहरूलाई सहयोग जुटाउन सकेनौँ। म क्षमा पनि चाहन्छु। विगतमा हाम्रा यस क्षेत्रका मान्यज्यूहरू, पूर्व सभामुखज्यूहरूका प्रयासले केही बजेटहरू आएको थियो। यो पालि हामीले त्यो बजेटहरू उपलब्ध गराउन सकेका छैनौँ। म यो सभा मार्फत भन्न चाहन्छु पीठाधीशज्यू र अध्यक्षज्यूलाई, हामी आगामी वर्षका बजेटमा यहाँहरूका लागि चाहिने रकम, हाम्रो यथाशक्य रकम कोशी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई उपलब्ध गराउने र यहाँहरूका अप्ठ्याराहरू टार्ने प्रयास गर्नेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न यहाँहरूको बिचमा उभिएको छु। यो कुरा भन्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, यो धरान नगरी एउटा अत्यन्त विशिष्ट खालको नगरी हो। यो शिक्षाको महत्त्वपूर्ण केन्द्र हो, यो संस्कृतिको महत्त्वपूर्ण केन्द्र हो, यो धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र हो। यो धरान नगरी आज मात्रै होइन, हिजोको इतिहासमा एउटा पुरानो बजारको रूपमा स्थापित भएको एउटा बजार पनि हो, तर रूपमा विकास भएको ठाउँ हो। यो धरान नगरी धेरै वर्षदेखि केही समस्याहरूबाट पनि अलिकता यो पिउने पानीको अभावलाई नेपाल सरकार, प्रदेश सरकार र हामी सबैले यथाशक्य रूपमा छिटोभन्दा छिटो पिउने पानी दिलाउनु पर्ने हो। त्यो गर्न नसकिरहेको कारणले आज कतिपय क्षेत्रहरूमा मुलुकको स्थापित लोकतन्त्र र यो हाम्रो शासन प्रणालीमाथि पनि प्रश्नहरूलाई पनि ध्यान आकृष्ट गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र कोशी प्रदेश सरकारले केही योजनाहरू अघि बढाउने तयारी पनि गरेको छ। हामी यस सन्दर्भमा म गत वर्ष मात्रै मुख्यमन्त्री भएको बेला पहिलोचोटि मैले चारवटा डिप बोरिङ खनेर धरानमा पानीको अभावलाई केही हदसम्म टार्ने प्रयास गरेको थिएँ। ती सबै कामहरू सम्पन्न भएनन्, केही कामहरू सम्पन्न भएर पानीको लाइनमा जोडिसकेको छ। र यो वर्ष आउँदो वर्ष पनि हामी खानेपानी समस्या समाधानका लागि केही दीर्घकालीन महत्त्वका योजनाहरू सार्नुपर्छ भन्ने सन्दर्भ छलफल चलाइरहेका छौँ। हाम्रो प्रदेश सभाका माननीयहरू विजय राई, रमेश बस्नेत र हाम्रो अरू माननीय ज्यूहरूले पनि धेरै कुराहरू सुनसरीबाट उठाउनु भएको छ। यी कुराहरूलाई पनि हामीले ध्यान दिएर यहाँको पानी, खानेपानीको समस्यालाई दीर्घकालीन ढङ्गले समाधान गर्ने हामी उपाय खोजिरहेका छौँ। यसमा यहाँका राजनीतिक पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको पनि हामीलाई धेरै जोरदार ढङ्गले खानेपानी समस्या समाधान गर्नको लागि उहाँहरूले उठाउनु भएको छ। उहाँले पनि हामीलाई खानेपानी समस्या समाधानका लागि पहल गर्न र अरू यहाँका धरानका समस्याहरूको बारेमा भन्नुभएको छ। यी सबै कुराहरूप्रति कोशी प्रदेश सरकारले यथाशक्य आफ्नो क्षेत्राधिकार सीमित साधन स्रोतभित्र रहेर हामी गर्ने कुरामा प्रतिबद्धता जनाउन म यहाँ आएको छु र अरू थप कामका लागि नेपाल सरकारको ध्यान आकृष्ट गराउन सम्माननीयज्यूको पनि म ध्यान आकृष्ट गराउन चाहन्छु र कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा यी कुराहरूको पहल कदमी गर्ने कुराको म अगुवाई पनि गर्छु है भन्न तपाईँहरूको बिचमा आएको छु। म यो कुरा सुनाउन पाउँदा मलाई खुसी पनि लागेको छ।
सम्पन्न रहन्, भौतिक रूपले आध्यात्मिक रूपले सुसम्पन्न रहन्। ऋषि महर्षिहरूको तपस्थली देवभूमि हो अनि यो देवभूमि यथार्थमा देवभूमिको रूपमा रहन सकोस्, त्यसको लागि म हाम्रा सबै राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यसको देवभूमिको जुन दिव्यता छ त्यसलाई बनाएर राख्नको लागि तपाईहरूले प्रयत्न गर्नुहोस्। राजनीति आफ्नो ठाउँमा छ, सत्ता आफ्नो ठाउँमा छ, तर धर्म र संस्कृतिबाट कहिले पनि हामी वञ्चित हुन सक्दैनौँ। हामी यसलाई पुष्ट गरेर अगाडि बढौँ। हाम्रो जीवन धन्य होस्, सबैको कल्याण होस्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्रीकृष्ण प्रणामी परम्पराको पनि यही नै ध्येय हो। हामीले यी ध्येयहरूको परिपालन गरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रो जीवन सुखी र सम्पन्न हुनेछ। यिनै शब्दको साथमा म सबैलाई साधुवाद दिँदै मेरा वाणीलाई यही नै विराम दिँदैछु। प्रणाम।
ए चितुङजीको अलिक उकालो आयो।
श्रीकृष्ण प्रणामी धर्मशाला निर्माण समितिका तर्फबाट निर्माण भएको धर्मशाला भवनलाई मैले मानवीय सेवा र भावनाले अभिप्रेरित एउटा अर्कै मन्दिरको रूपमा खडा भएको अनुभूति गरेको छु। यस अर्थमा कि देशकै विशिष्ट 30 वर्ष अघि धरान नगरमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस कोशी प्रदेश र छिमेकी राष्ट्र भारत निकटस्थ जिल्ला राज्यहरूबाट आउने बिरामीहरूका लागि यस धर्मशालामा निःशुल्क एवं आवास एवं भोजनको प्रबन्ध गरिएको जानकारी पाउँदा म अझ बढी प्रभावित भएको छु। हाम्रा धर्मशास्त्रहरूले पनि सेवालाई अत्यधिक महत्त्व र प्रधानता दिएका छन्। हाम्रा धर्मशास्त्रहरू वेदका स्रष्टा महामुनि वेदव्यास महाराजले पनि 18 पुराण रचना गरिसकेपछि यही निष्कर्ष दिनुभएको छ, परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो वैदिक सनातन हिन्दू धर्म अत्यन्त प्राचीन अनादिकालदेखि चलिरहेको गौरवशाली धर्म हो। यो धर्मको विराट स्वरूपका कारण यस धर्म अन्तर्गत विभिन्न सम्प्रदायहरूको सिर्जना हुनु स्वाभाविक नै मान्न सकिन्छ। यही क्रममा निरङ्कुश शासकको मानवमाथि गरेको बर्बर दमन र अत्याचारको प्रतिवाद गर्दै धर्मको संरक्षण, सम्वर्धन र रक्षाका निमित्त स्वामी प्राणनाथजीको त्याग र सङ्घर्षबाट यो श्रीकृष्ण प्रणामी धर्मको स्थापना भएको हो भनेर उल्लेख छ। जुनसुकै धर्म सम्प्रदाय भए पनि सबैको लक्ष्य भनेको मानव सेवा नै हो।
हरेक धर्म सम्प्रदायलाई यही रूपमा बुझ्न सके यसले समाजमा सहिष्णुता बढाउन मद्दत पुग्छ भन्ने म ठान्दछु। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा निजानन्द सम्प्रदायले र मानव सेवा अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा श्री राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिरलाई मानव मात्रको कल्याणका निमित्त यस्तै पुनित कार्य गर्न सफलता प्राप्त भइरहोस् भन्ने कामना सहित आफ्नो भनाइ यही टुङ्ग्याउँछु। जय नेपाल।